खरसाङ महकुमा अन्तर्गत सिगेल चिया बगान सार्की धुरामा बाहिरबाट आएका मानिसहरूलाई क्वारेन्टाइन सेन्टरमा सुरक्षित राखिएको छ भने उक्त क्वारेन्टाइनमा बस्ने मानिसहरूका निम्ति शौचालय नभएको कारण क्षेत्रको आइसिडिएसको शौचालय मर्मत गरेर सुविधा गरिदिएका छन्। यस शौचालयको मर्मतीको निम्ति इँटा, सिमेन्ट आदि आवश्यक सामग्रीहरू गोर्खा जनमुक्ति मोर्चाका एक कर्मठ सदस्य अनुज थापाले उपलब्ध गराएका छन्। साथै तिनले उक्त मानिसहरूलाई घर फर्कने क्रममा सहयोग पनि गरेका छन्। यसै सराहनीय कार्यको निम्ति अनुज थापा साथै जिटिए अध्यक्ष अनित थापाप्रति सिगेल चिया बगानका सार्की धुरा समाज सदस्य राकेश छेत्रीले कृतज्ञता प्रकट गरेका छन्।
अहिले तपाईँहरूको गाउँमा सार्कीधुरामा कतिजना क्वारेन्टाइनमा बसेको छ, होम क्वारेन्टाइनमा कति बसेको छ र कसरी तपाईँहरूले उहाँहरूलाई प्रोभाइड गर्नुहुँदैछ, सघाउनु हुँदैछ, यस विषयमा राखिदिनुहोस्।
नमस्ते, मेरो नाम रिकेश छेत्री र म यो सिङ्गेल टी स्टेट सार्कीधुराको एउटा सदस्य हो र सदस्य भएको नाताले म यो जानकारी दिन चाहन्छु कि यहाँनिर हामी सिङ्गेल सार्कीधुरामा यहाँ एक फर्स्ट अफ अल यहाँ पहिला मैतराज देवान भन्ने हुनुहुन्थ्यो, उहाँ बाहिरबाट आउनुभएको थियो र उहाँ यहाँ बस्नुभएको 7 दिन भइसक्यो र उहाँले चाहिँ अब उहाँको माथि उयो जानुभएको छ, अलिकति डक्टर मेडिकल उयो त गर्नुभएको छ। र त्यसपछि यहाँ फेरि हाम्रो गाउँमा एकजना फ्यामिली नै बाहिरबाट उहाँको एउटा ज्वाइँ आएर उहाँ सराबरी भएर उहाँको फ्यामिलीलाई एउटा घरभित्रै एउटा सिल गरेको जस्तो गरेर राखिएको छ गाउँ समाजले। र हिजोको दिन यहाँ एउटा भाइ आएको छ युवराज, उहाँ कलकत्ताबाट हिजो बेलुका राति 9 बजी मात्र आइपुगेको। र हामी के भन्छौँ भने चाहिँ यो ल्याउनुको सबैभन्दा ठुलो यसमा हात चाहिँ हाम्रो श्रीमान अनुज थापाको हुनुहुन्छ, किनभने उहाँले टाढोबाट हुँदैन, उहाँले रेस्क्यु गरेर उहाँको कन्सल्टमा यहाँ आइपुग्यो त्यहाँ आइपुग्यो भन्दै उहाँले यहाँसम्म ल्याइपुऱ्याउनु भएको छ। र यहाँसम्म यति मात्र होइन, उहाँले यहाँ देख्नु भइरहेको छ, यहाँनिर यो आइसिडिएसको यो टोइलेट थिएन, यो टोइलेट उहाँले प्रोभाइड गर्नु, यसमा इँटा, सिमेन्ट, गिटी, बलुवा, रड गर्नुभएको छ। र यहाँ चाहिँ गाउँ र एउटा हेल्प डेस्कले चाहिँ यहाँ श्रमदान गर्नुभएको छ। र उहाँले यहाँनिर खाद्य सामग्री पनि उहाँले सबै प्रोभाइड गर्नुभएको छ। र यहाँ दुईजना क्वारेन्टाइनमा बस्ने मात्रै होइन, उहाँको एउटा फ्यामिली डल्लै घरमा बस्नुभएको छ, वो घरको उहाँलाई सबै खाद्य सामग्री पनि गर्नुभएको छ। र हामी के भन्छौँ भने चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ यसरी नै जाओस्, उहाँ यसरी नै फलोस् फुलोस् होइन, उहाँ यसरी नै राम्रोसँग भएर र उहाँको साथमा छु। र यसको यहाँ हामी चाहिँ के भन्छ, हामी जिटिएको अध्यक्ष हाम्रो दाजु अनित दाजुलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु।